नमस्कार, लेसन 20 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 20 को ग्रामरमा हामी मुख्यतया आज तैनैकै र फुचुकैको बारेमा पढ्नेछौँ। तैनैकै भनेको चाहिँ पोलाइट फर्म र फुचुकै भनेको चाहिँ नन पोलाइट फर्मको बारेमा पढ्नेछौँ। यस लेसनमा हामी भर्ब, एडजेक्टिभ र नाउनको तैनैकै र फुचुकै दुवैको बारेमा विस्तार रूपमा पढ्नेछौँ। सुरुवात भने हामी भर्बबाट गर्नेछौँ। भर्बहरूको बारेमा त हामीहरूले अघिल्लो लेसनहरूमा नै पढिसकेका छौँ, तर हामी यसमा आज चाहिँ फुचुकै भर्बहरूको फुचुकैको बारेमा पढ्नेछौँ। तैनैकै भनेको पोलाइट फर्म, यो चाहिँ आफूभन्दा ठुलोसँग कुरा गर्दाखेरि यो तैनैकै पोलाइट फर्मको प्रयोग हुन्छ। फुचुकै अर्थात् नन पोलाइट फर्म चाहिँ यो चाहिँ आफू सरह वा आफूभन्दा सानोसँग कुरा गर्दा यसको प्रयोग गरिन्छ। अब हामी भर्बहरूलाई कसरी पोलाइट फर्मबाट नन पोलाइट फर्ममा बनाउन सकिन्छ त्यसको बारेमा पढ्नेछौँ। यहाँ हामीहरूले उदाहरणको लागि इकिमास भर्बलाई लिएका छौँ। इकिमास भनेको चाहिँ जान्छु। तपाईहरूलाई अझ सहज रूपमा बुझ्नको लागि कसरी यो भर्बहरूलाई पोलाइट फर्मबाट नन पोलाइट फर्ममा लैजान सकिन्छ त्यसको बारेमा भन्नेछु। हामीहरूले अघिल्ला लेसनहरूमा नै भर्बहरूको बारेमा पढेका थियौँ, present, present negative, past, past negative. अब हामी त्यसरी बनाउनेछौँ र सजिलोसँग हेर्नेछौँ। इकिमास चाहिँ प्रेजेन्ट हो भने अब इकिमासको प्रेजेन्ट नेगेटिभ चाहिँ इकिमासेन, इकिमासेन भनेको जाँदिन। अब यसको पास्ट चाहिँ इकिमासिता, इकिमासिता भनेको गएको थिए। अब यसको पास्ट नेगेटिभ चाहिँ इकिमासेन देसिता, इकिमासेन देसिता भनेको गएको थिइन। यिनीहरू मास, मासेन, मासिता र मासेन देसिता यी फर्महरूलाई कसरी फुचुकै फर्म अर्थात् नन पोलाइट फर्ममा लैजाने त्यसको बारेमा पढ्नेछौँ। मास फर्मलाई कसरी फुचुकै फर्ममा लैजान सकिन्छ त्यसको बारेमा हेर्नेछौँ। कुनै पनि भर्बमा मास छ भने त्यो चाहिँ प्रेजेन्ट भर्ब हो। अब प्रेजेन्ट भर्बलाई फुचुकै फर्ममा कसरी लैजाने त्यसको बारेमा पढ्नेछौँ। कुनै पनि भर्बमा मास छ अथवा प्रेजेन्ट भर्ब छ भने त्यसलाई फुचुकैमा लैजानको लागि चाहिँ रुट भर्बमा लानु पर्दछ। रुट भर्बको बारेमा त हामीहरूले लेसन 14 मा नै पढिसकेका छौँ। यो रुट भर्बलाई डिक्सनरी भर्ब पनि भनिन्छ। रुट भर्ब चाहिँ छु फर्म नभएर यो चाहिँ नु फर्म हो। यसलाई आरबी पनि भनिन्छ। लेसन 14 मा यसको बारेमा हामीहरूले पढिसकेका छौँ, कसरी भर्बहरूलाई रुट भर्बमा लैजान सकिन्छ त्यसको बारेमा पढिसकेका छौँ, त्यसैले म यहाँ रिभिजन गराउँदिनँ। अब हामी यो इकिमास भर्बलाई रुट भर्बमा बनाउने छौँ। इकिमासको रुट भर्ब भनेको चाहिँ इकु, इकुको अर्थ पनि जान्छु। रुट फर्म नु फर्म भए तापनि यो फुचुकैमा भन्दाखेरि जान्छु भन्दाखेरि इकु जान्छु नै भनिन्छ। कुनै पनि भर्ब मास फर्म अर्थात् प्रेजेन्टमा छ भने त्यसलाई फुचुकैमा लैजानको लागि चाहिँ रुट भर्बमा बदल्नु पर्दछ। त्यस्तै अब हामी इकिमासेन, इकिमासेन भनेको जाँदिन। यदि कुनै पनि भर्ब प्रेजेन्ट नेगेटिभमा छ भने त्यो भर्बलाई फुचुकैमा लानको लागि नाइ फर्ममा बदल्नु पर्दछ। नाइ फर्मको बारेमा पनि हामीहरूले अगाडि नै पढिसकेका छौँ, त्यसको बारेमा छुट्टै भिडियो बनाइसकेको छु, यसमा भने म रिभिजन गराउने छैन। कुनै पनि भर्ब प्रेजेन्ट नेगेटिभमा छ भने त्यसलाई फुचुकैमा लान नाइ फर्ममा बदल्नु पर्दछ। अब इकिमासेनको नाइ फर्म भनेको चाहिँ इकानाई, इकानाई भनेको पनि जाँदिन। इकिमासेन भनेको चाहिँ पोलाइट फर्म हो भने इकानाई भनेको चाहिँ नन पोलाइट फर्म फुचुकै फर्म हो। त्यस्तै अब हामी इकिमासिता, इकिमासिता भनेको चाहिँ यो चाहिँ पास्ट फर्म गएको थिए। कुनै पनि भर्ब पास्ट फर्ममा छ अथवा मासितामा छ भने त्यसलाई फुचुकैमा लैजानको लागि ता फर्ममा बदल्नु पर्दछ। अब यो इकिमासिता गएको थिए पास्ट टेन्सलाई ता फर्ममा बदल्दाखेरि इत्ता, इत्ता भनेको गएको थिए। कुनै पनि भर्ब पास्ट टेन्समा छ भने त्यसलाई फुचुकै फर्ममा लैजानका लागि ता फर्ममा बदल्नु पर्दछ। त्यस्तै अब हामी इकिमासेन देसिता गएको थिइनँ, यसलाई कसरी फुचुकै फर्ममा बनाउने त्यसको बारेमा हेर्नेछौँ। यदि कुनै पनि भर्ब मासेन देसिता अर्थात् पास्ट नेगेटिभमा छ भने त्यसलाई फुचुकै फर्ममा लैजानको लागि नाखात्ता फर्ममा बदल्नु पर्दछ। यो इकिमासेन देसितालाई नाखात्ता फर्ममा लैजाँदाखेरि इकानाखात्ता, इकानाखात्ता भनेको गएको थिइनँ। यदि कुनै पनि भर्ब पास्ट नेगेटिभमा छ भने त्यसलाई फुचुकै फर्ममा लैजानका लागि नाखाता फर्ममा परिवर्तन गर्नुपर्दछ। पोलाइटली रूपमा गएको थिइनँ भन्दाखेरि इकिमासेन देसिता र नन पोलाइट फर्ममा फुचुकै फर्ममा भन्नु पर्यो भने चाहिँ इकानाखात्ता गएको थिइनँ, यो चाहिँ ठाडो भाषा भयो, नन पोलाइट। यसरी कुनै पनि भर्ब प्रेजेन्टमा छ भने त्यसलाई फुचुकै फर्ममा लैजानका लागि रुट भर्बमा बदल्नुपर्छ। कुनै पनि भर्ब प्रेजेन्ट नेगेटिभमा छ भने त्यसलाई फुचुकै फर्ममा लैजानका लागि नाइ फर्ममा बदल्नु पर्दछ। कुनै पनि भर्ब पास्टमा छ भने त्यसलाई फुचुकै फर्ममा लैजानका लागि ता फर्ममा बदल्नु पर्दछ। कुनै पनि भर्ब पास्ट नेगेटिभमा छ भने त्यसलाई फुचुकै फर्ममा लैजानका लागि नाखात्ता फर्ममा बदल्नु पर्दछ। त्यस्तै अब हामी अर्को पनि भर्बलाई फुचुकै फर्ममा बनाएर हेरौँ। उदाहरणको लागि हामीले खाकीमास भर्बलाई लिएका छौँ। खाकीमास भनेको चाहिँ लेख्छु। अब यो खाकीमासलाई फुचुकै फर्ममा लैजाँदाखेरि खाकु, खाकु भनेको पनि लेख्छु, यो चाहिँ नन पोलाइट फर्म भयो, फुचुकै फर्म। खाकीमास भर्बलाई हामीहरूले रुट भर्बमा लग्यौँ, रुट भर्बमा खाकु लेख्छु। त्यस्तै खाकीमासेन लेख्दिनलाई पनि फुचुकै फर्ममा लैजाँदाखेरि खाकानाई, खाकानाई भनेको पनि लेख्दिन, यो चाहिँ फुचुकै फर्म खाकानाई। त्यस्तै खाकीमासिता, खाकीमासिता भनेको लेखेको थिए। अब यसको फुचुकै भनेको चाहिँ खाइता लेखेको थिए, यो चाहिँ नन पोलाइट फर्म, खाइता भनेको नन पोलाइट लेखेको थिए। त्यस्तै खाकीमासेन देसिता यसको फुचुकै भनेको चाहिँ खाकानाखात्ता, खाकानाखात्ता भनेको लेखेको थिए, फुचुकै फर्म। यसरी नै हामीहरूले भर्बहरूलाई फुचुकै फर्ममा बनाउन सकिन्छ। त्यस्तै अब हामी एडजेक्टिभको बारेमा पढ्नेछौँ। कसरी एडजेक्टिभलाई फुचुकै फर्ममा लैजान सकिन्छ त्यसको बारेमा पढ्नेछौँ। एडजेक्टिभहरूको बारेमा त हामीहरूले अघिल्लो लेसनहरूमा नै पढिसकेका छौँ। एडजेक्टिभ दुई प्रकारको हुन्छ, एउटा ई एडजेक्टिभ र अर्को ना एडजेक्टिभ। अब तिनीहरूको बारेमा पढ्नेछौँ। सुरुवात हामी ई एडजेक्टिभबाट गर्नेछौँ। जुन एडजेक्टिभको अन्तिममा ई अक्षर हुन्छ त्यसलाई नै ई एडजेक्टिभ भनिन्छ भनेर हामीहरूले पढेका थियौँ। अब हामी कसरी ई एडजेक्टिभलाई फुचुकै फर्ममा लैजान सकिन्छ त्यसको बारेमा पढ्नेछौँ। उदाहरणको लागि हामीहरूले ताकाई ई एडजेक्टिभलाई लिएका छौँ। ताकाईको अर्थ चाहिँ महँगो पनि हुन्छ र अग्लो पनि हुन्छ, यसको चाहिँ दुवै अर्थ लाग्दछ। ताकाई देश भनेको महँगो छ, यो चाहिँ प्रेजेन्टमा भयो। अब ताकाई देशको प्रेजेन्ट नेगेटिभ चाहिँ ताका कुनाई देश, ताका कुनाई देश भनेको प्रेजेन्ट नेगेटिभ महँगो छैन। अब यसको पास्ट चाहिँ ताका खात्ता देश, ताका खात्ता देश भनेको महँगो थियो। अब ताकाई देशको पास्ट नेगेटिभ चाहिँ ताका कुना खाता देश, ताका कुना खाता देश भनेको महँगो थिएन। हामीहरूले यी एडजेक्टिभलाई कसरी present, present negative, past, past नेगेटिभमा बनाउन सकिन्छ भनेर त्यसको बारेमा पहिल्यै पढिसकेकाले यसमा मैले रिभिजन गराइन। ताकाई देश भनेको महँगो छ, ताका कुनाई देश भनेको चाहिँ महँगो छैन, ताका खात्ता देश भनेको चाहिँ महँगो थियो, ताका कुना खाता देश भनेको चाहिँ महँगो थिएन। अब यिनीहरूलाई चाहिँ कसरी फुचुकै फर्ममा लैजाने त्यसको बारेमा हेर्नेछौँ। यो ई एडजेक्टिभलाई चाहिँ फुचुकै फर्ममा लैजानको लागि एकदमै सजिलो छ। यो ई एडजेक्टिभलाई चाहिँ फुचुकै फर्ममा लैजानको लागि टेन्सको देशलाई हटाउने, जस्तै यो प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभको अन्तिममा देश छ नि, त्यसलाई चाहिँ हटाउनु पर्छ। अब यसलाई हामी गरेरै हेरौँ। जस्तै ताकाई देश छ, प्रेजेन्ट ताकाई देश भनेको महँगो छ। अब यसलाई फुचुकैमा लैजाँदाखेरि चाहिँ ताकाई मात्रै, ताकाई भनेको महँगो छ, यो चाहिँ फुचुकै फर्म। हामीहरूले अघि भनेका थियौँ यी एडजेक्टिभलाई फुचुकैमा लैजानको लागि टेन्सको देशलाई हटाउने। हामीहरूले यसमा ताकाई देशको देश हटाइदिउँ र ताकाई मात्रै लेख्यौँ। ताकाई यो चाहिँ फुचुकै फर्म, महँगो छ भन्दा ताकाई। त्यस्तै अर्को ताका कुनाइ देश, ताका कुनाइ देश भनेको महँगो छैन। अब यसको पनि हामीहरूले देश हटाइदिउँ। ताका कुनाइ, ताका कुनाइ भनेको महँगो छैन, यो चाहिँ फुचुकै फर्म। पोलाइट फर्ममा भन्दाखेरि चाहिँ ताका कुनाइ देश र नन पोलाइटमा भन्दाखेरि चाहिँ ताका कुनाइ मात्र भन्ने। त्यस्तै अर्को छ ताका खाता देश, यो चाहिँ पास्ट टेन्स। ताका खाता देश भनेको महँगो थियो। अब यसलाई फुचुकै फर्ममा भन्दा ताका खाता मात्र भन्ने। ताका खाता भनेको महँगो थियो, यो चाहिँ फुचुकै फर्म भयो। नन पोलाइट फर्म, पोलाइट फर्ममा भन्दाखेरि ताका खाता देश र नन पोलाइट फर्ममा भन्दा ताका खाता मात्र भन्ने। त्यस्तै अर्को छ ताका कुना खाता देश। ताका कुना खाता देश भनेको महँगो थिएन, यो चाहिँ पास्ट नेगेटिभ। अब यसलाई फुचुकै फर्ममा भन्दाखेरि ताका कुना खाता मात्र भन्ने। ताका कुना खाता भनेको महँगो थिएन, यो चाहिँ नन पोलाइट फर्म, फुचुकै फर्म। पोलाइट फर्ममा भन्दाखेरि ताका कुना खाता देश महँगो थिएन र नन पोलाइट अर्थात् फुचुकैमा भन्दाखेरि ताका कुना खाता मात्र भन्ने महँगो थिएन, यो चाहिँ नन पोलाइट फर्म, फुचुकै फर्म। यो ई एडजेक्टिभको चाहिँ सजिलो छ। ई एडजेक्टिभमा चाहिँ यो फुचुकैमा लैजानको लागि टेन्सको अन्तिममा भएको देशलाई हटाइदिए पुग्छ। यसरी नै तपाईहरुले अन्य ई एडजेक्टिभहरूको प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब हामी ना एडजेक्टिभको बारेमा पढ्नेछौँ। कसरी ना एडजेक्टिभलाई फुचुकै फर्ममा बनाउन सकिन्छ त्यसको बारेमा हेर्नेछौँ। हामीहरूले जुन एडजेक्टिभको अन्तिममा ई अक्षर हुँदैन त्यसलाई ना एडजेक्टिभ भनिन्छ भनेर पढेका थियौँ। अब हामी कसरी यो ना एडजेक्टिभलाई चाहिँ फुचुकै फर्ममा लैजान सकिन्छ त्यसको बारेमा पढ्नेछौँ। उदाहरणको लागि हामीहरूले सिजुका एडजेक्टिभलाई लिएका छौँ। सिजुकाको अर्थ चाहिँ शान्त। अब शान्त छ भन्दाखेरि चाहिँ सिजुका देश शान्त छ, प्रेजेन्ट। सिजुका देशको प्रेजेन्ट नेगेटिभ चाहिँ सिजुका जियारिमासेन। सिजुका जियारिमासेन भनेको शान्त छैन, यो चाहिँ प्रेजेन्ट नेगेटिभ। अब यसको पास्ट चाहिँ सिजुका देसिता। सिजुका देसिता भनेको चाहिँ शान्त थियो, यो चाहिँ पास्टमा भयो। त्यस्तै अर्को छ सिजुका जियारिमासेन देसिता। सिजुका जियारिमासेन देसिता भनेको चाहिँ शान्त थिएन, शान्त थिएन, यो चाहिँ पास्ट नेगेटिभ। यो ना एडजेक्टिभमा पनि प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ र पास्ट, पास्ट नेगेटिभमा एडजेक्टिभहरू छन् भने त्यसलाई कसरी फुचुकै फर्ममा लैजान सकिन्छ त्यसको बारेमा हेर्नेछौँ। यदि कुनै पनि ना एडजेक्टिभ प्रेजेन्टमा छ भने त्यसलाई फुचुकैमा लैजानको लागि देशलाई हटाएर ता लेख्नु पर्दछ। अर्थात् कुनै पनि ना एडजेक्टिभ प्रेजेन्टमा छ भने त्यसलाई फुचुकैमा लैजानको लागि चाहिँ देशलाई हटाउने र ता लेख्नु पर्दछ। अब यो सिजुका देशलाई फुचुकै फर्ममा लैजाँदाखेरि चाहिँ सिजुकाता, सिजुकाता भनेको शान्त छ, यो चाहिँ फुचुकै फर्म, नन पोलाइट फर्म। हामीहरूले अघि भनेका थियौँ कुनै पनि प्रेजेन्ट ना एडजेक्टिभ छ भने त्यसलाई फुचुकैमा लैजानका लागि देशलाई हटाउने र ता लेख्नुपर्छ भनेर। यसमा हामीहरूले सिजुका देशको देशलाई हटायौँ र सिजुकाता शान्त छ। पोलाइटली शान्त छ भन्दाखेरि चाहिँ सिजुका देश र नन पोलाइटली शान्त छ भन्दाखेरि चाहिँ सिजुकाता। त्यस्तै अर्को छ सिजुका ज्यारिमासेन। सिजुका ज्यारिमासेन भनेको शान्त छैन, यो चाहिँ प्रेजेन्ट नेगेटिभ। अब यसलाई फुचुकैमा भन्दाखेरि यदि प्रेजेन्ट नेगेटिभलाई फुचुकै फर्ममा बनाउँदाखेरि ज्यारिमासेनलाई चाहिँ जियानाई बनाउने, यसको ज्यारिमासेनलाई जियानाई बनाउनु पर्दछ। यहाँ सिजुका ज्यारिमासेन छ, सिजुका ज्यारिमासेन भनेको शान्त छैन, यो चाहिँ प्रेजेन्ट नेगेटिभ। अब यसलाई फुचुकैमा भन्दाखेरि सिजुका जियानाई। सिजुका जियानाई भनेको पनि शान्त छैन, यो चाहिँ फुचुकै फर्म भयो। त्यही नै केही अर्थात् पोलाइट फर्ममा भन्दाखेरि सिजुका जियारिमासेन शान्त छैन। अब यसलाई फुचुकै फर्म अर्थात् नन पोलाइटमा भन्दाखेरि सिजुका जियानाई शान्त छैन। त्यस्तै अर्को छ सिजुका देसिता। सिजुका देसिता भनेको शान्त थियो, यो चाहिँ पास्ट टेन्स भयो। यदि कुनै पनि ना एडजेक्टिभ पास्ट टेन्समा छ भने त्यसलाई फुचुकै फर्ममा लैजानका लागि चाहिँ देसितालाई हटाएर अथवा देसिताको ठाउँमा दात्ता लेख्नु पर्दछ। कुनै पनि ना एडजेक्टिभ पास्ट टेन्समा छ भने त्यसलाई फुचुकैमा लैजानका लागि चाहिँ देसिताको ठाउँमा दात्ता लेख्नु पर्दछ। यहाँ छ सिजुका देसिता। सिजुका देसिता भनेको शान्त थियो, यो चाहिँ पास्ट टेन्स भयो। अब यसलाई फुचुकैमा लैजाँदाखेरि सिजुका दात्ता, सिजुका दात्ता भनेको चाहिँ शान्त थियो, यो चाहिँ फुचुकै फर्म। पोलाइटली रूपमा भन्दाखेरि सिजुका देसिता र नन पोलाइटली ठाडो भाषामा भन्दाखेरि सिजुका दात्ता, सिजुका दात्ता भनेको पनि शान्त थियो। त्यस्तै यहाँ अर्को छ सिजुका जियारिमासेन देसिता। सिजुका जियारिमासेन देसिता भनेको शान्त थिएन, यो चाहिँ पास्ट नेगेटिभ। यदि कुनै पनि ना एडजेक्टिभ पास्ट नेगेटिभमा छ भने त्यसलाई फुचुकै फर्ममा लैजानका लागि जियारिमासेन देसितालाई जियानाखात्तामा बनाउनु पर्दछ। पास्ट नेगेटिभ छ भने चाहिँ त्यसलाई जियारिमासेन देसितालाई चाहिँ जियानाखात्तामा बनाउनु पर्दछ अर्थात् परिवर्तन गर्नु पर्दछ। यहाँ छ सिजुका जियारिमासेन देसिता। सिजुका जियारिमासेन देसिता भनेको शान्त थिएन, यो चाहिँ पास्ट नेगेटिभ। अब यसलाई फुचुकै फर्ममा लैजाँदाखेरि सिजुका जियानाखात्ता, सिजुका जियानाखात्ता भनेको शान्त थिएन, यो चाहिँ फुचुकै फर्म। पोलाइटली रूपमा भन्दाखेरि सिजुका जियारिमासेन देसिता शान्त थिएन। अब यसलाई नन पोलाइटली अर्थात् फुचुकै फर्ममा भन्दाखेरि सिजुका ज्यानाखात्ता शान्त थिएन, यो चाहिँ नन पोलाइट फर्म। यसरी नै ना एडजेक्टिभहरू प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ र पास्ट, पास्ट नेगेटिभमा छ भने यसरी फुचुकै फर्ममा परिवर्तन गर्न सकिन्छ। त्यस्तै अब हामी नाउनको बारेमा पढ्नेछौँ। नाउनलाई कसरी फुचुकै फर्ममा लैजान सकिन्छ त्यसको बारेमा पढ्नेछौँ। नाउनलाई पनि अघि हामीहरूले पढेको ना एडजेक्टिभ जसरी नै फुचुकै फर्ममा सजिलै लैजान सकिन्छ। दुवैको नियम एउटै छ। हामीहरूले उदाहरणको लागि यासुमी नाउनलाई लिएका छौँ। यासुमी भनेको बिदा, छुट्टी। बिदा छ भन्दाखेरि यासुमी देश बिदा छ। अब यसको प्रेजेन्ट नेगेटिभमा भन्दाखेरि यासुमी ज्यारिमासेन, यासुमी ज्यारिमासेन भनेको चाहिँ बिदा छैन, यो चाहिँ प्रेजेन्ट नेगेटिभ। त्यस्तै अब यसको पास्ट चाहिँ यासुमी देसिता, यासुमी देसिता भनेको बिदा थियो, यो चाहिँ पास्ट टेन्स भयो। त्यस्तै यसको पास्ट नेगेटिभ चाहिँ यासुमी जियारिमासेन देसिता, यासुमी जियारिमासेन देसिता भनेको चाहिँ यो चाहिँ पास्ट नेगेटिभ, बिदा थिएन। नाउनलाई पनि फुचुकै फर्ममा लैजान सजिलो छ। यसलाई पनि ना एडजेक्टिभ जसरी नै लैजान सकिन्छ। यदि कुनै पनि नाउन प्रेजेन्टमा छ भने त्यसलाई फुचुकैमा लैजानका लागि देशलाई हटाएर ता लेख्नु पर्दछ। त्यस्तै कुनै पनि नाउन प्रेजेन्ट नेगेटिभमा छ भने त्यसलाई फुचुकैमा लैजानको लागि जियारिमासेनको ठाउँमा जियारिमासेनलाई हटाएर जियानाई लेख्नु पर्दछ। त्यस्तै कुनै पनि नाउन पास्ट टेन्समा छ भने त्यसलाई फुचुकैमा लैजानका लागि देसिताको ठाउँमा दात्ता लेख्नु पर्दछ, अर्थात् देसितालाई हटाएर दात्ता बनाउनु पर्दछ। त्यस्तै कुनै पनि नाउन पास्ट नेगेटिभमा छ भने त्यसलाई फुचुकै फर्ममा लैजानका लागि जियारिमासेन देसिताको ठाउँमा ज्याना खात्ता लेख्नु पर्दछ, अर्थात् जियारिमासेन देसितालाई हटाएर ज्याना खात्ता बनाउनु पर्दछ। अब हामी यासुमी देशलाई फुचुकै फर्ममा बनाएर हेर्नेछौँ। यासुमी देश भनेको बिदा छ। अब यसको फुचुकै फर्म भनेको चाहिँ यासुमिदा, यासुमिदा भनेको पनि बिदा छ, यो चाहिँ फुचुकै फर्म भयो। त्यही नै केही अर्थात् पोलाइटली भन्दाखेरि चाहिँ यासुमी देश, अब फुचुकैमा भन्दाखेरि चाहिँ यासुमिदा, यासुमिदा भनेको पनि बिदा छ। त्यस्तै अर्को छ यासुमी जियारिमासेन, यासुमी जियारिमासेन भनेको बिदा छैन।
यो चाहिँ प्रेजेन्ट नेगेटिभ। अब यसलाई फुचुकैमा भन्दाखेरि यासुमी ज्यानाई, यासुमी ज्यानाई भनेको पनि बिदा छैन, तर यो चाहिँ फुचुकै फर्म भयो। पोलाइटली भन्दाखेरि यासुमी जियारी मासेन र नन पोलाइटली भन्दाखेरि यासुमी जियानाई, बिदा छैन। त्यस्तै अर्को छ यासुमी देसिता। यासुमी देसिता भनेको बिदा थियो, यो चाहिँ पास्ट टेन्समा भयो। अब यसलाई फुचुकैमा भन्दाखेरि यासुमी दात्ता, यासुमी दात्ता भनेको पनि बिदा थियो, यो चाहिँ नन पोलाइट फर्म फुचुकै फर्म भयो। त्यस्तै अर्को छ यासुमी जियारिमासेन देसिता। यासुमी जियारिमासेन देसिता भनेको बिदा थिएन, यो चाहिँ पास्ट नेगेटिभ। अब यसको फुचुकै फर्ममा भन्दाखेरि यासुमी ज्यानाखात्ता, यासुमी ज्यानाखात्ता भनेको पनि बिदा थिएन। पोलाइटली भन्दाखेरि यासुमी जियारिमासेन देसिता र नन पोलाइटली भन्दाखेरि यासुमी ज्यानाखात्ता, दुवैको अर्थ बिदा थिएन। यसरी नै तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुनेछ। Present, present negative, past, past negative आउँदा कसरी फुचुकैमा लैजान सकिन्छ, सजिलैसँग गर्न सकिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।